मनोविद गोपाल ढकालजी, पिएनपी मिडियाको स्टुडियोमा यहाँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद।
धेरै दिन पछाडि आज पाउ पवित्र भयो नि त।
आयो, पानी खानुहुन्छ?
पानी त खानै पर्ला सर।
पानी किन भने भन्दा पानी बाँड्नु जस्तो धर्म पुण्य अरू केही पनि हुँदैन संसारमा। पानी बाँडेपछि मन्त्री पनि, प्रधानमन्त्री पनि, गृहमन्त्री पनि फ्याट्टै पाइँदो रहेछ।
हो त, महानगरपालिकाको गाडीमा पानी बाँडेर प्रधानमन्त्री बने होइन, अब आफ्नै गाडीमा पानी बाँडेर गृहमन्त्री भए।
प्रधानमन्त्री भए कति धर्म रहेछ त।
तर अब गृहमन्त्रीको आलोचना चाहिँ नगर्नुहोस् है,
किन
कसैलाई छोडिदिनु म,
होइन, मलाई गर अरूलाई नगर भनेको छ, मैले सुने उहाँको।
कसैलाई बाँकी राख्दिनँ भन्नुभएको छ।
मेरो जति गर्छौ गर भनेको छ, छुट दिनुभएको छ।
हो, दरबार हत्याकाण्डको फाइल खुल्ने भयो सर।
राम्रो, तर मदन भण्डारीको पनि खोल्नु पर्थ्यो, त्यो पनि विवादितै छ अहिलेसम्म होइन। त्यतातिर किन गएन, ध्यान गएन,
मलाई त मदन भण्डारी दरबार हत्याकाण्ड भन्दा पनि धेरै चाहिँ निर्मला पन्थको फाइल खुल्या भए चाहिँ खुसी हुन्थ्यो क्या।
खोले हुन्थ्यो एकदमै। हो
निर्मला पन्थको चाहिँ तुरुन्त एक कति 100 दिनभित्र निर्मला पन्थको हत्यारा पत्ता लगाउँछु भन्थ्यो रवि लामिछाने, त्यो चाहिँ खुल्या भए खुसी लाग्थ्यो।
खुसी हुन्थ्यो। सबै खुल्छन् अरे, फाइल त सबै खुल्छन् अरे।
खोल्नु त अब त्यो बन्द फाइल खोल्नु त के गाह्रो भएर।
अब दरबार हत्याकाण्डको फाइल खुल्यो भने राष्ट्रपतिलाई पनि अप्ठ्यारो होला। हुन त राष्ट्रपतिको बारेमा कुनै छानबिन गर्न मिल्दैन अरे, तर अप्रत्यक्ष रूपमा प्रतिवेदन आएपछि त उनको नाम आउला, उनको बयान नलेला होइन।
होइन, प्रतिवेदनले केही हुँदो रहेछ।
त्यतिखेर नैतिक सङ्कट,
प्रतिवेदन त मानवाधिकार आयोगको प्रतिवेदन आएको होइन र? के भनेर मानवाधिकार आयोगको प्रतिवेदनले
छानबिन गर्नु भनेको थियो,
टिओबी ग्रुप र सुदन गुरुङको संलग्नता भए पछाडि आन्दोलन हिंसात्मक भयो भने हो।
भयो।
त्यसकारण प्रतिवेदनको कुरा चाहिँ नगरौँ। अब जे प्रतिवेदन आउँछ सबै राम्रो प्रतिवेदन आउँछ।
र अब त्यही त आयो त। अब यहाँ सबैभन्दा अब आलोचना त होइन, म आलोचना गर्न सक्दिनँ, जान्दिनँ, तर विज्ञले के भन्छन् भन्दा राजसभामा रवि बालेन पछाडिको अर्को सशक्त मान्छे भनेको चाहिँ सुदन गुरुङ हो भन्ने मान्छेले कुरा गरिरहेका छन् र हो पनि रहेछ,
हो त, 182मा कोही रहेछन्, महावीर पुन र सुदनलाई चाहिँ मन्त्री बनाउनु पर्यो नि।
कोही रहेन रहेछन् पर्ने होइन, पर्खेर फेरि होल्ड गरेर होइन, त्यत्रो सशक्त शान्ति सुरक्षाको जिम्मा लिएको गृह मन्त्रालय जस्तो मन्त्रालयलाई होल्डमा राखेर सुदन नै आउनुपर्छ भनेर आरक्षण नै रहेछ नि त सुदनको लागि त त्यो गृह मन्त्रालय होइन। आरक्षण कोटामा पर्नु भनेको
त्यो प्रतिवेदन बाहिर ल्याइदिए भए त हामीले नि पढ्न पाउँथ्यौँ।
हो, अब त्यो त आइसकेको छैन। अनि अर्को कुरा फेरि अध्ययनै नगरिकन होइन, आफै सरकारले नै आफै छानबिन समिति बनाउने, क्लिन चिट आफैले दिने, आरक्षणमा राख्ने होइन, अनि फर्काउने भनेको त सुदन गुरुङ चान्चुने मान्छे होइन रहेछन् है भन्ने कुरा एकदमै स्पष्ट भयो है, एकदमै होइन। रवि र बालेन बराबरको प्यारलल होइन, बरु अझ शक्तिशाली हुनुपर्छ सुदन गुरुङ।
रवि र बालेनलाई मिलाउने मान्छे नै सुदन गुरुङ भए पछाडि सुदन गुरुङ पावरफुल भएन नि त।
हो पावरफुल रहेछन् होइन, बालेनभन्दा पनि पावरफुल रहेछन् भन्ने कुरा देखियो होइन। अनि सुदन गुरुङ पोलिटिक्स गरेर आएका मान्छे होइनन्, एउटा एनजिओ चलाएर आएको मान्छे, बाबरा फाउन्डेसनसँग जोडिएको मान्छे। त्यो आन्दोलन पनि मा सुदन गुरुङ चाहिँ जनता भएर गएका थिएनन्, हामी नेपालीको चाहिँ एउटा एनजिओको प्रतिनिधि भएर, अध्यक्ष भएर पानी बाँड्न गएको मान्छे एनजिओ है। भनेपछि यो देश जनताबाट चाहिँ कहाँ पुगेको रहेछ? एनजिओतिर भएको रहेछ।
ए, एनजिओ तन्त्र हाबी भयो,
अनि देख्नु भएन त, मैले भनेको कुरा बुझ्दै हुनुहुन्छ, सुदन गुरुङ त्यहाँ नेपाली जनता भएर, जेनजी भएर, आन्दोलनकारी भएर गएका हुन् र? होइन नि त। र एनजिओको टी सर्ट लाएर, फेरि टी सर्ट लाएर पानी बाँड्न गएको मान्छे, अनि फेरि उनको लिङ्क चाहिँ बाबरा फाउन्डेसनसँग छ भन्ने कुरा त उहाँ आफैले भनेको स्वीकार गरेका छन् होइन। हामी उहाँकै हामीलाई सहयोग गरेको छ बाबरा फाउन्डेसनले। अनि रोहित गुरुङ के अरे सन्दुक गुरुङ चाहिँ हाम्रा चाहिँ सल्लाहकार हुन्, इन्टरभ्यूमा आयो नि त।
सन्दुक रोहित।
भनेपछि यो देशमा अब आन्दोलन जनताले गर्ने रहेनछन्, एनजिओले गर्दो रहेछ। एनजिओलाई फन्ड कसले गर्छ फेरि? विदेशीले गर्छ, स्पष्ट हो नि त होइन। आन्दोलनको बेलामा पनि 50 लाख त आएको भन्ने कुरा त देखियो नि त होइन, ब्याङ्क मार्फतै आएको रहेछ। भनेपछि हामी कहाँ पुगेका रहेछौँ त, देश कसले हाँकिरहेको छ भन्ने कुरा त स्पष्ट देखियो नि त। अब कि देखिएन?
होइन त राम्रो छ नि। अब सुदन गुरुङ गृहमन्त्री भए पछाडि भोलि बिहान को पक्राउ पर्ने हो थाहा छैन। 24 घन्टा त हुनलाई अहिले चाहिँ कोही पक्राउ पऱ्यो भनेर समाचार हेरौँ, आएको छैन है।
आएको चाहिँ आइपुगेको छैन, पक्रेका छैनन्।
अब त समाचार हेर्न पनि इन्ट्रेस्टिङ लाग्ने भयो नि त। अब को पक्राउ पर्छ होइन, नेक्स्ट टार्गेटको।
अनि फेरि एकदमै प्रहरी होइन, एकदमै उत्साहित छन् अरे सुदन गुरुङ चाहिँ फेरि गृहमन्त्री हुँदाखेरि आशा जागेको छ अरे भन्ने कुरा समाचारमा मैले हेरिरहेको थिएँ। त्यही भएर जनताको हातबाट पोलिटिक्स बाहिर निस्कियो भन्ने कुरा एउटा देखियो। फेरि सुदन गुरुङको कमब्याकले राजसभामा शक्तिशाली मान्छे रहेछन् भन्ने कुरा पनि देखियो होइन। अनि फेरि के भन्छन् अरूले भन्दाखेरि सुदन गुरुङसँग प्रधानमन्त्री डराए, छानबिन गर्छु भन्ने बित्तिकै उनले एउटा स्ट्याटस राखेका रहेछन्, पछि हटेछ त्यो। ज्योति मगरले पछि हो रहेछ त, ज्योति गुरुङले चाहिँ के अरे, ज्योति गुरुङ कि के हो लामा गायिका मगर उहाँले चाहिँ के गर्नुभयो, त्यो अहिले भाइरल छ त्यो स्ट्याटस होइन, उहाँले नै लेखाएको रहेछ त्यो, त्यो कारबाही सेयर गर्नुभएको छ त।
साँच्चीकै लेखा हो त्यो स्ट्याटस? मगर। ए ज्योति मगरले सेयर गर्नुभएको छ?
सुदन गुरुङले लेखाएको रहेछ प्रधानमन्त्रीलाई उ गरेर पछि फेरि हटाउनु भएछ, आवेगमा लेख्नुभयो उहाँले पनि होला होइन। ज्योति मगरले स्क्रिनसट राख्नु भएको रहेछ, पछि फेरि राख्नु भएको छ है। म पढेर तपाईँसँग छैन भने म पढेर सुनाउँछु। यदि यो झुटो भएको भए त कारबाहीमा पर्ने हो ज्योति गुरुङ होइन र, र उहाँले लेखेकै हो भन्ने कुरा आयो। यो तपाईँसँग हुनुपर्छ।
मान्छे चाहिँ बौद्धिक हो ज्योति दिदीको है, खै फेरि।
सुदन गुरुङले त्यतिखेर के लेखेको रहेछ भन्दाखेरि, प्रतिशोधको जगमा ठडिएको तिम्रो महल धेरै दिन टिक्दैन, हिजोसम्म मेरा फाइल लुकाउन मलाई बिन्ती गर्नेहरूले आज ममाथि नै छानबिनको नाटक रचिरहेका छन्। समय आउँदैछ, मुख मैले खोलेँ भने तिम्रो प्रधानमन्त्रीको कुर्सी मात्र होइन, तिम्रो राजनीतिक अस्तित्व नै समाप्त हुनेछ भनेर चाहिँ लेखेको रहेछ। र त्यतिखेर ज्योति गुरुङ मगरले चाहिँ यो स्क्रिनसट गर्दा 304ले कमेन्ट, 20वटा सेयर भइसकेको रहेछ है।
त्यही त अब यो फेक हो कि जस्तो लाग्छ, किन सुदन गुरुङको प्रोफाइलमा गएर हेरेँ मैले, यो भेटिनँ।
अब होइन, त्यतिखेर तुरुन्तै हटाएर रहेछ त्यो, तुरुन्तै हटाएको रहेछ एकछिन पछाडि, बालेन जस्तै हटाएको रहेछ तुरुन्तै।
ए ए
त्यो हो यो होइन। अब यी यावत कुराले चाहिँ के देखाउँछ भन्दाखेरि कतै यो देश निरङ्कुशतातिर पो गइरहेको छ कि भन्ने कुरा पनि देखिन्छ।
छैन होला। अब साँच्ची त्यो इभी गाडी त सस्तो हुने भएछ नि त, त्यो गाडी ल्याउने सब फसेरे, हतारमा तपाईँको भन्सार पास गरेर ल्याए, अब आफै फसे भन्दै हुनुहुन्छ अर्थमन्त्रीजी।
फस्यो अरे। ए होइन, विज्ञप्ति निकाल्यो त उहाँको सचिवालयले, पढ्नुभयो नि होइन?
आज अर्थ समितिमा बोल्दै उहाँले भन्नुभयो ती सबै फसेरे कि अब सबैले सस्तोमा बेच्नुपर्छ अरे, इभीमा त घट्या छ अरे।
होइन, कुनैको भाउ घट्यो, कुनैको बढ्यो होइन, तर समग्रमा चाहिँ त्यस्तो केही पनि छैन भन्ने कुरा।
जुन गाडीहरू आयात भएका छन्, उहाँले दिउँसै झुट बोल्नु भएको छ, जुन गाडीहरू आयात भएका छन् BYD Atto 2 र Atto 3, ती सबैको भाउ बढेका छन्, ती सबैको भाउ बढ्छ।
भाउ बढेको छ होइन। र अब यो रातारात चाहिँ होइन, त्यसमा त तपाईँको लामो प्रोसेस हुन्छ, त्यसरी ल्याउने पनि होइन, कसैले त्यो एकै दिनमा चाहिँ ल्याउन पनि सक्दैनन्, महिनौ दिन लाग्छ होइन। यहाँबाट त पैसा पठाउनु पऱ्यो ब्याङ्क मार्फत, त्यसको त सिस्टम हुन्छ नि त, महिना दिन 2 महिना चाहिँ तपाईँको समय लाग्छ त्यसको लागि। अब यो सबै गलत हो, अफवाह हो भन्ने कुरा उहाँको भनाइ। अनि त्यो 19 पेज पनि साटेको भन्ने कुरा होइन रहेछ। उहाँको जुन उहाँको सचिवालयले चाहिँ विज्ञप्ति जारी गर्यो त्यसमा अब त्यो मिलाउँदाखेरि, सेटिङ मिलाउँदाखेरि पेज घट्या हो होइन, कम भएको हो। अनि अर्को चाहिँ त्यो चेन्ज गर्नको लागि बकाइदा रूपमा चाहिँ के गरेको छ भनेर बुझाएर चेन्ज गरे हो, यो चाहिँ एकदमै हावादारी कुरा हो भन्ने उहाँहरूको भनाइ छ।
माइक्रोसफ्ट वर्ड त चलाउन जान्दैन रे नेपालका पत्रकारले।
अनि टाइपै गर्न जान्दैन अरे, युनिकोडमा टाइप गर्दैन अरे, कति सक्दैन अरे होइन। धेरै पछि छन् नि हाम्रो मान्छेहरू।
त जे होस्, अब देश नयाँ एरामा चाहिँ गयो होइन।
नयाँमा गयो, यो चाहिँ एनजिओतिर गयो।
अब मलाई के लाग्छ भने कि त देश बन्छ कि त देश सकिन्छ जस्तो लाग्यो।
अब यो कि do and डाईको अवस्थामा गयो, किनभने यता स्थितिमा सधैँ समाज रहन पनि सक्दैन, राजनीति पनि रहन सक्दैन क्या, त्यो स्वाभाविक पनि हो। अमेरिकामा पनि त्यही भन्थे होइन, ट्रम्प आएपछि के सिद्धियो के बन्यो भन्थे नि होइन, त्यही नै हो। यता स्थितिमा चाहिँ रहँदैन, ट्रायल एन्ड इरर नै हुन्छ क्या, जेमा पनि, पोलिटिक्समा पनि हुन्छ।
सबैले खुसी मनाएका छन् सुदन गुरुङको वापसी भएपछि, वाह वाह गरेका छन् है।
खुसी, सबै खुसी भएको छन्, दुखी पनि भएको छन् अरे भन्छन् त।
हामी
खुसी पनि भएका होलान् कोही कोही, दुखी पनि भएका होलान्।
दुखी हुने त झोलेहरू र नेताहरू मात्रै हो भन्दैछन् नि।
हेरौँ,
अहिले तपाईँ हामीलाई त लेना देना छैन, के छ र होइन?
के पनि छैन हामीलाई त, के पनि छैन, ठगेको छैन, माया छैन।
हामीले कसैको चोर्या छैन, ठगेको छैन, मारेको छैन। यही पत्रकारबाट सबैभन्दा पहिला सुरु गर्नुपर्छ सुदनजी भनेर लेखिरहेको थियो कुन चाहिँले।
ए
मैले कसको होइन खर्कलो भारी फाँडिदिएको छु र मैले होइन।
होइन, म कसैलाई उनले आफै पनि भने त त्यतिखेर पनि त्यो जुन पत्रिकामा आयो यी कुराहरू होइन, म कि मलाई दोषी ठहराऊ, यदि म दोषी होइन रहेछु भने तिमीहरूलाई छोड्दिनँ त भने हो त त्यतिखेर। त्यो पत्रकारबाटै सुरु हुन्छ जस्तो लाग्छ, पहिले पनि उहाँले त्यही भने हो होइन, बदनाम गर्ने।
किशोर श्रेष्ठबाट अब सुरुवात हुन्छ भन्दैछन् कतिजना, किशोर दाई चाहिँ टार्गेटमा हुनुहुन्छ भन्दैछन् होइन।
ठिक छ, राम्रो हो, परिवर्तनलाई साथ दिनुपर्छ हामीले।
होइन, परिवर्तनलाई पक्कै पनि साथ दिनुपर्छ, तर यस्तो कि त्यो प्रतिवेदन चाहिँ हामीले पनि पढ्न पाएको भए कति राम्रो हुन्थ्यो होइन।
त्यो
सार्वजनिक गरिदिएको भए हामी सबैले दुधको दुध पानीको पानी हेर्न सक्थ्यौँ।
कुन चाहिँ प्रतिवेदन? सुदन गुरुङको?
तपाईँले पढ्नुभयो?
होइन, मिडियामा जे जति आयो
मिडियाले लेखेर हुन्छ र तपाईँले प्रतिवेदन हेर्नुभयो त?
आउनु पर्यो, त्यो आएको छैन, आइपुगेको छैन। त्यो आन्तरिक छानबिन हो, त्यो राजसभाको आन्तरिक छानबिन हो, सरकारको भनौँ न, जनताको लागि होइन त्यो, बुझ्नुभयो नि? आन्तरिक, त्यही भएर जनताको लागि भएको भए त अर्कै हुन्थ्यो, संसदीय छानबिन समिति बन्थ्यो होला होइन, अर्को चाहिँ तपाईँको अर्को निष्पक्ष छानबिन समिति हुन्थ्यो होला होइन। यो त सरकारले बनाएको भएको कारणले गर्दाखेरि यो जनताको लागि होइन, त्यसरी बुझौँ।
त्यो कुनै कुनै मान्छे हराउँछ नि, बेपत्ता हुन्छ नि, कति दिनभन्दा बेसी बेपत्ता भए पछाडि चाहिँ कुसको लास बनाएर जलाउँछन् रे कि 10 वर्ष।
10 वर्ष हुनुपर्छ मेरो ख्यालमा।
त्यो अब हाम्रो पनि एउटा कुसको प्रधानमन्त्री बनाउनु पर्ने भयो क्या।
किन
कुसको प्रधानमन्त्री भए पनि लगेर संसदमा राखिदिनु पर्ने भयो। विपक्षी अवरोध गरेको गरे प्रधानमन्त्री जाँदैन जाने, अनि के गर्ने?
होइन, अब आज तबाट खुल्यो त, प्रधानमन्त्रीको उसबाट चाहिँ परराष्ट्र मन्त्रीले कसले हो भन्नुभयो, अब के भन्नुभयो त्यही भन्नुभयो होला। पहिले जे परराष्ट्र मन्त्रालयले विज्ञप्ति जारी गरेको थियो त्यही नै भन्नुभयो होला।
त्यही पनि सधैँ यो विपक्षीलाई यो दिनुभन्दा एउटा कुसको प्रधानमन्त्री बनाएर लगेर राख्थ्यो भने आनन्द हुन्थ्यो
त्यो पनि हो।
होइन?
अब सधैँ
लोकतन्त्र छ यो देशमा,
छ त, लोकतन्त्र छ, गणतन्त्र छ, जनताले नै चुनेर झन्डै 2/3 दिएर पठाएका हुन्।
यसरी लोकतन्त्र जीवित रहन्छ जस्तो लाग्छ त तपाईँलाई? जस्तो तपाईँको इन्टरनल एनालाइसिस कि अब हामीले धेरै कसैको टिका टिप्पणी गर्नुभन्दा पनि होइन, अब जे कुरा भइरहेछ देशमा होइन, नयाँहरूमाथिको हाम्रो जुन आशा भरोसा थियो होइन, त्यसले लोकतन्त्रलाई मजबुत बनाउँछ कि कमजोर बनाइरहेछ? तपाईँको एनालाइसिस के छ सर?
अब यो तरिकाले त लोकतन्त्र मजबुत नै हुनुपर्ने हो, किन 2/3 अस्थिर थियो पहिले, सरकार अस्थिर थियो होइन, सत्ताको बार्गेनिङ हुन्थ्यो होइन, च्याखे थापिन्थ्यो। अब अहिले त्यो छैन, सशक्त चाहिँ सरकार छ, सरकारले जे चाहे त्यही हुन्छ। भनेपछि चाहिएको त यस्तो नै हो। हेर्दाखेरि परिणाममा अङ्कगणितमा त लोकतन्त्र राम्रो छ होइन, तर व्यवहारमा त्यो हुन सकेन होइन। अब बिस्तारै होला, उहाँहरूले पनि सिक्दै हुनुहुन्छ, नयाँ पार्टी हो, पार्टी नयाँ हो, नयाँ प्रधानमन्त्री हो होइन, युवा जोस छ, अनुभव छैन राजनीतिको। जति पनि अहिले हेर्नुहोस् न सरकारमा भएका
अनुभव छैन नभन्नु न सर। गृह मन्त्रालयमा पुनर्बहाली गर्ने बित्तिकै पहिलो निर्णय नै तपाईँको दरबार हत्याकाण्ड छानबिन गर्छु भन्नु त त्यो सुझबुझ नभएर होला त, यति केटाकेटीपन होला त, केही न केही उहाँहरूको राजनीतिक दाउपेच छ भन्छन् कि
त्यो त राजनीतिक नै एजेन्डा हो नि, दरबार हत्याकाण्ड।
के को लागि होला भन्नुहोस् त? दरबार हत्याकाण्ड फेरि खोल्न खोजेको, जस्तो एउटा खाटा बसेको घाउ कोट्याउन खोजेको कारण चाहिँ के को लागि होला जस्तो लाग्छ तपाईँलाई भन्नु त?
अब यस
फेरि राजावादीहरू यसमा वाइ वाइ गरिरहेछन् है।
दुई तिनवटा हुनसक्छ। एउटा त राजावादीलाई नै खुसी पार्न, तपाईँले भने जस्तै वाइवाई गरिरहेका छन्, उनीहरूको मत जित्न होइन, विश्वास जित्नलाई हो। अर्को चाहिँ राजनीतिक दलहरूलाई, यसमा राजनीतिक दलको भूमिका छ कि होइन। अब यो त्यो गरेपछि त सबै पर्ने भए, प्रचण्ड पर्न सक्लान् भोलि, त्यो तपाईँ काङ्ग्रेस पर्न सक्छ, अहिलेका राष्ट्रपति पर्न सक्लान्।
एउटा लेखा देखेँ क्या, 5000को जिम्मा म लिन्छु भन्ने प्रचण्डलाई तुरुन्त थुन्नुहोस् भने क्या। अनि मैले के सम्झेँ भने नि, सङ्घीय संसदको रोस्टममा उभिएर प्रचण्डले के भने भने तपाईँहरू धेरै नहौसिनुहोस्, देश बङ्गलादेश हुनसक्छ भयो, ट्याड्याङ गरेर भयो।
भयो भयो।
दरबार हत्याकाण्ड फेरि छानबिन गर्नु पर्ला, नहौसिनुहोस् भनेको थिए प्रचण्डले, फेरि हुने भयो, ट्याड्याङ भने जस्तै भयो।
कसले भनेको थियो त्यो? प्रचण्डले नै भनेको थियो। हुने भयो।
अनि प्रचण्डलाई समात्छन्, अनि प्रचण्ड पर्छन्। यस्ता कुरा अलिकति म जतिको मान्छेले चाहिँ पत्याउँदैन कि। बिहान मैले यही सोचेँ कि देश प्रचण्ड पथमा चलिरहेछ कि बालेन पथमा चलिरहेछ कि रवि पथमा चलिरहेछ कि भारत पथमा चलिरहेछ कि अमेरिका पथमा चलिरहेछ भनेको डाक्टर विजय मिश्रले एउटा कुरा भन्नुभयो कि देश कुन पथमा चलिरहेछ भने त्यही पथमा चलिरहेछ जसले स्क्रिप्ट डिजाइन गरेको छ, उसको मास्टर स्क्रिप्ट अनुसार डिजाइन गरिरहेछ। कलाकारहरू त फरक फरक हुन सक्छन्, जसले बोले ती सबै कलाकार हुन्, कलाकारहरू फरक फरक हुन सक्छन् भन्यो भने मेरो पनि मथिङ्गल यसो हल्लियो क्या।
एकदमै हो। अब हुन कहिलेकाहीँ चाहिँ के हुनसक्छ भन्दाखेरि फिल्ममा भेलेन पनि हुनसक्छ नि त, भेलेन पनि हुनसक्छ, तर उसको भित्री बाहिर त्यो बोल्नेदेखि बाहेक व्यवहारमा त त्यो भेलेन कहिले पनि हुँदैन। त्यो ठ्याक्कै बोल्ने खेलामा मात्रै उसले भेलेनको रोल खेल्छ, डायलग बोल्छ, त्यो सेटभन्दा बाहिर निस्किने बित्तिकै के हुन्छ, त्यो नर्मल मान्छे हुन्छ,
त्यही त, उसलाई दिएको स्क्रिप्ट मात्रै त उसले वाचन गर्ने हो।
वाचन गर्ने हो होइन। त्यस्तै संसदमा अरू कुरामा बोल्ने कुरा चाहिँ के छ, त्यो रोल निभाएको के उसले बाहिर जाने बित्तिकै फेरि के हुन्छ नि त, मैले भनेको बुझ्नुभयो नि, हिरो र तपाईँको भिलेन त्यो सेटमा चाहिँ झगडा गर्छन्, बाहिर जाने बित्तिकै सेटभन्दा बाहिर जाने बित्तिकै सँगै बसेर के गर्छन्, भात खान्छन्, चिया खान्छन् नि त होइन। त्यस्तै नेपालको राजनीति पनि के छ, सेटमा एकले अर्कालाई गाली गर्ने होइन, सेटभन्दा बाहिर जाने बित्तिकै के हुने फेरि
हो त, हिजो फेरि त्यहाँ रविसँगै बसेर होइन, बर्ट्समान पुन, ऐन महर, अर्को सविता गौतम पनि हो क्या अरे, सविता गौतम को कोसँगै बसेर कुराकानी गरेछन्।
पुन हाम्रो एनमर होइन, हो हो सबै हो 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 एकदमै एकदमै ठ्याक्कै सेट हो क्या त्यो सेट, रङ्गमञ्च हो, रङ्गमञ्च।
रङ्गमञ्च, राजनीतिक रङ्गमञ्च
संसदमा हुँदा झगडा गरे जस्तो गर्छन्, बाहिर जाने बित्तिकै के भइगयो, सेटभन्दा बाहिर जाने बित्तिकै त्यही हो। अनि भूमिका अब हाम्रो हर्कको पनि त्यही होला, फोन नम्बर छ, अरू बेला त फोनमा कुरा गर्छन् होला मेरो
भूमिका के दिएको छ भन्ने कुरा आयो। मेरो साथी हुन् भन्छन्।
अनि अरू बेला चाहिँ के गर्छन् रोस्टरमा त्यहाँ उसमा चाहिँ त्यस्तै हो क्या नेपालको राजनीति।
हाम्रो मनिष कार्कीजी यहीँ हुनुहुन्छ, अस्तिदेखि फोन गरेको, उहाँले मलाई समय दिनु भएन।
ए अँ अँ
उहाँसँग मैले हर्क साम्पाङको विषयमा कुरा गर्ने बडो ऊ राखेको थिएँ।
हजुर।
मलाई हर्क साम्पाङ मन पर्न छोड्यो सर।
किन र?
प्रवृत्ति त एउटै रहेछ सबैमा। हर्क साम्पाङ चाहिँ देशलाई चाहिने नेता हो भनेर हामीले पटक पटक भन्यौँ, हामीले सक्दो कुनै अपेक्षा नराखिकन सहयोग पनि गऱ्यौँ।
हो
तर आफूले गल्ती गरेपछि त्यो गल्तीलाई एक्नोलेज त गर्नु पऱ्यो नि सर।
ए ए
सङ्घीय संसदभित्रको हर्क साम्पाङको हरेक क्रियाकलापमा मसँग हिजो चिया पसलमा डिबेट पनि भयो। आज चाहिँ राम्रो बोल्यो भन्दै थियो कि एउटा मान्छेले, अनि मैले उहाँलाई कान फुट्ने गरी के भने भने, तपाईँ सङ्घीय संसदको डे वानदेखि हर्क साम्पाङको उपस्थिति हेर्नुहोस्, त्यहाँ उनी मोरल छन्, त्यहाँ उनी शिष्ट छन्, त्यहाँ उनी नैतिक छन्, उनले जे गरेका छन् त्यो ठिक छ, सङ्घीय संसदको मर्यादा विपरीत छैन। अनि प्ले कार्ड बोकेर जाने हो भन्नुभयो। प्ले कार्ड बोकेर जानु पनि ब्रिफकेस फुटाउनु जस्तो होइन, कुर्सी बोकेर दौडिनु जस्तो होइन, मर्यादा पालकको माथि माथि उड्नु जस्तो होइन।
होइन अँ
प्ले कार्ड बोकेर पनि शिष्ट ढङ्गले विरोध गर्नु संसदीय मर्यादाभित्रै पर्छ।
अँ
किनभने हिजो निलो स्कार्फ लगाएर जानेवालाहरू पनि त्यही सङ्घीय संसदमा आज पनि छन्, सभामुखको टेबलमा बसिरहेका छन्, कुर्सीमा बसिरहेका छन् भनेर मैले भने।
अँ
उहाँहरू मेरो पुरै झन्डै हानाहान जस्तो भयो। तर संसद बाहिर हर्क साम्पाङले अस्ति हामीले कुरा गरेका थियौँ, एक हातले बाइक चलाए, एक हातले भिडियो खिचे, ट्राफिक नियम मिचे, उनी लडे, घाइते पनि भए, धन्न चोटपटक अन्त लागेन। माफी माग्लान् भनेको सुरुमा कोसीतिरै उनले के बोले भने, यस्ता नाथे कुरामा धेरै उ नगर्नुहोस् है, धेरै गर्नु पर्दैन, म लडेको हो, सामान्य घाइते चोटपटक मात्रै भएको हो भने। हिजो त्यही सङ्घीय संसदबाट बाहिरिने क्रममा पनि के भन्यो भने, तपाईँले एक हातले बाइक चलाउनु भएछ, तपाईँलाई त टिकट काटेछ भनेको, टिकटको पैसा मैले तिरेको छैन, एक हातले त अरूले गाडी पनि चलाउँछ भन्नुहुन्छ। आफूले गल्ती गरेपछि स्वीकार्न नसक्ने चाहिँ एउटै प्रवृत्ति दोहोऱ्यो नि त सर। त्यो गल्ती हो, हर्क साम्पाङले मानुन् नमानुन् होइन, उनले एक हातले बाइक चलाउनु।
एकदम।
आज हेर्नुहोस् त, त्यो महेश बसन्तको गाउँमा, मेरै गाउँको छिमेकी गाउँ गुन्डुमा स्पिड बाइक चलाएर एउटा मान्छे आउँछ मोटरसाइकलमा, अगाडि बस्ने मान्छे उछिटेर पर जान्छ, पछाडि बस्ने मान्छे गएर डाइरेक्ट पोलमा ठोकिन्छ, स्पट डेथ।
ए हजुर हजुर।
घटना हुने यस कारणले हो नि त। त्यसकारण ट्राफिक नियम हर्क साम्पाङले मान्न पर्दैन भन्ने कुरा हो र?
होइन,
त्यो गल्ती थियो, मबाट गल्ती भयो भनेर स्वीकार्न के आइतबार छ?
एकदमै एकदमै।
कसले गाली गर्छ र? कति हो ट्राफिक फाइन, म तिर्छु, मैले गल्ती गरेछु भने यसमा म क्षमा याचना गर्छु भन्न मिल्दैन र? तिमीमा पनि त्यही घमण्ड पलायो भने त तिमी पनि नेता चाहिँ होइन जस्तो लाग्यो मलाई।
होइन होइन, एकदमै एकदमै। उहाँलाई अलिक
फेरि पनि भन्छु, सङ्घीय संसदभित्रको तिम्रो उपस्थितिलाई हामीले निहालिरहेका छौँ, एकदमै ठिक छ जे गरिरहेछौ, जुन हिसाबले प्रतिपक्षको भूमिका निभाएका छन् होइन हर्क साम्पाङले, त्यो मनन योग्य छ, इतिहासको पानामा लेखिने योग्य छ।
एकदमै।
तर त्यो बाइक चलाएको सामान्य कुरामा पनि माफी माग्न नसक्नु चाहिँ तपाईँमा पनि त्यो इगो
इगो अमता छ के, इगो र अमताले काम गरे हो, इगो र अमताले काम गरे हो होइन। त्यसले आफूलाई नै सिद्ध्याउँछ, आफूलाई नै कमजोर बनाउँछ, त्यो कमजोरी लुकाएको हो के।
होइन, म त्यसमा म गल्ती रहेछु भनेर स्वीकार्नु कमजोरी लुकाउनु होइन नि त।
के भन्छौँ भन्दा होइन।
एउटा कमजोरी लुकाउँदाखेरि धेरै अन्टसन्ट बोलिन्छ, त्योभन्दा त गल्ती हो भने म गल्तीको सजाय बेहोर्न तयार छु भन्दा के फरक पर्छ?
हो एकदमै एकदमै एकदमै।
आखिर ट्राफिक फाइनमा हामी परेका छैनौँ र अरू परेका छैनन् र?
त्यसमा राम्रोसँग नि भन्न सकिन्थ्यो। अब म आफ्नै देशमा आफ्नै ठाउँमा घुम्दै थिएँ, भिडियो खिच्न मन लाग्यो, मनले मानेन, खिचेँ, खिच्दाखेरि यस्तो भयो, यो चाहिँ गर्नु राम्रो थिएन, गल्ती भयो, एकदम इजी रूपमा लिएको भइहाल्थ्यो नि।
सरकारले फाइन काट्छ भने म फाइन तिर्न तयार छु भने भइहाल्यो नि।
ठिक तिर्छु होइन, तयार छु,
ए त्यस्ता नाथे यो त्यो
मलाई कसले कारवाही गर्न सक्ने होइन, अरूले पनि गरिरहेका छन्। अब ट्यापे मुन्द्रेले चाहिँ तपाईँको रक्सी खाएर उड्याएको मोटरसाइकल चलाएका छन्, मैले चाहिँ किन नहुने भन्ने भन्न थाल्यो भने भोलि
मन्त्रीको गाडी चाहिँ मन्त्रीको ड्राइभरले एक हातले गाडी चलाउँछ, मैले चलाउनु नआउने, कुन चाहिँ नि कानुन विपरीत हो भन्छन् के।
नहुने। एकदम एकदम गएन गएन।
यस्तो त सही सही सन्देश गएन, त्यो एकदमै नकारात्मक सन्देश गयो। हर्क साम्पाङजी यो चाहिँ गलत हो है, म त पोइन्ट आउट गर्छु, किनभने म तपाईँको झोले होइन।
एकदमै एकदमै। पक्कै।
हामीले निस्वार्थ हृदयले तपाईँलाई समर्थन गरेका हौँ, हामी तपाईँको झोले होइनौँ, तपाईँले गलत बोल्नुभयो।
एकदमै। हामीले चाहिँ सही र गलत छुट्याउने हो के, के ठिक के बेठिक, के राम्रो के नराम्रो, को सही को गलत, व्यक्ति बिचमा पनि त्यो व्यक्तिको कुन व्यवहार राम्रो कुन व्यवहार नराम्रो, त्यसरी आलोचनात्मक सोच हुनु, क्रिएटिभ थिङ्किङ हुनु होइन चाहिँ राम्रो हो। तर विडम्बना हामीले पटक पटक भनेका छौँ, नेपालमा त्यो
आफूलाई मन परेको नेताको फेरि सबैको एउटै भक्तिगान गर्दो रहेछन्।
एकदमै
देश बेच्या हो र भन्छ क्या फेरि अर्को समर्थक। देश बेच्या होइन, तर त्यसले सन्देश नकारात्मक जान्छ होइन।
एकदमै।
उडन ठेउला केटाहरू यसै त तपाईँको बाइक एक्सिडेन्टमा हेर्नुहोस् त, आज कस्तो दुर्दान्त भिडियो आएको छ, हेर्न सकिनँ मैले होइन।
हजुर हजुर।
त्यस्ता घटनाहरू त दिनमा कतिवटा हुन्छ एभरेजमा?
धेरै हुन्छ ल,
एभरेजमा पनि काठमाडौँ उपत्यकामा 9 या 10वटा चाहिँ तपाईँको घटना घट्छन्।
गर्छन्।
ट्राफिक एक्सिडेन्टमा 9 देखि 10 जनाले दिनमा ज्यान गुमाउँछन्।
ज्यान हुन्छन्।
सामान्य कुरा होइन नि यो, खेलाँची लिनु हुँदैन के। देश बनाउँछु भनेर हिँडेको मान्छेले सामान्य कुरामा क्षमा याचना पनि गर्न सिक्नुपर्छ। तर तपाईँ क्षमा याचना माग्न सक्नु भएन भने चाहिँ तपाईँ पनि नेता होइन मेरो लागि चाहिँ।
एकदमै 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 एकदमै।
मलाई जसले गाली गरे पनि गर्नुहोस्, तपाईँले यो विषयमा क्षमा माग्नु भएन भने तपाईँ नेता होइन। हर्कजी के गलत बोले सर भन्दिनँ है।
एकदम एकदम 100% हामीले त सुरुदेखि नै भनेका छौँ होइन, यो सानो विषयलाई ठुलो बनाउनु पनि हुँदैन थियो उहाँले होइन, सानो विषयलाई ठुलो बनाउनु हो।
सानो विषय थियो नि त, उहाँले गल्ती गर्नुभयो, गल्ती गर्दा लड्नु पनि भयो, त्यसको फाइन उहाँलाई के भन्छ ट्राफिकले काट्छ भने म तिर्छु भन्दा के बिग्रियो?
अब त्यसो भए अब त्यसो भए यस्तै चाहिँ उल्लङ्घनका घटनामा उहाँले चाहिँ काटेको चिटमा चाहिँ के रहेछ भन्दाखेरि असावधानीपूर्वक के मोटरसाइकल चलाएको के भन्ने रहेछ होइन, लापरवाही हो।
लापरवाहीपूर्वक
अब त्यस्तो भने हामीले पनि नतिर्ने त
पाइन्छ त।
पाइन्छ त, के भन्नुहुन्छ तपाईँ होइन? भोलि चाहिँ हामीले पनि त्यसरी चलायौँ होइन।
अब हेर्नु, एकचोटि के भयो भन्नु न, एकचोटि के भयो भने अघि हामी मोमो खान गएको थियौँ नि, पहिला त्यो बाटो यता आउन पाइन्थ्यो, थाहा छ तपाईँलाई? त्यो बाटो वान वे थिएन, जहाँनिर हामी कहाँ भन्दा बुद्धनगरबाट यो बुटोल पावर हाउस हुँदै बुद्धनगरबाट युएन पार्क जाने बाटो पहिला वान वे थिएन, टु वे थियो।
वान वे थियो। ए अँ
अहिले पनि तपाईँको बिहानको 7 बजे कतिसम्म चाहिँ त्यो टु वे छ, अनि दिउँसो चाहिँ त्यो पिक टाइममा चाहिँ त्यो वान वे छ।
ए अँ घुमेर आउनुपर्छ, खोलाबाट आउनुपर्छ।
त्यो उता परबाट घुमेर आउनुपर्ने, त्यहाँबाट घुमेर आउनु पनि बोर्ड थिएन हेर्नुहोस् पहिला, हामी सधैँ त्यही बाटो आउँथ्यौँ। एक दिन ट्राफिकले ल्याएर बोर्ड राखेको छ शनिबारको दिन, हामी पनि तरकारी किनेर आएको, त्यही बाटो छिर्यौँ, ट्राफिकले चिट काटिदियो। मलाई सुरुदेखि के लागिरहेको थियो भने यो ट्राफिकले चिट काटेको यो गलत हो, किनभने यो बाटो वान वे भएन भने यताबाट जाँदाखेरि यताबाट आउनको लागि सर्टकट यो हुन्छ, यसलाई पनि वान वे यताबाट आउनु पर्ने मिलाउनु पर्ने भन्ने मेरो लागिरहेको थियो। पछि मान्छेले के राखे पनि वान वे त्यताबाट आउनु मिल्ने बनायो क्या। अब मेरो ट्राफिकको फाइन फिर्ता दिन्छ त?
दिँदैन।
पहिला त्यताबाट चाहिँ नो वे नो इन्ट्री लेखाएको थियो, अब अब अहिले त्यसलाई फेरि प्रहरीले के गर्यो भने ट्राफिक प्रहरीले त्यसलाई वान वे बनाइदियो, चेन्ज भइरहेको छ।
उम्, उम्, चेन्ज त भइरहेको छ होला, भइरहेको छ।
भनेपछि त्यो अब मैले फिर्ता माग्न आउँदा
हो। अब त्यस तपाईँले भने जस्तै लेन क्रस गर्ने यस्तो जाबो सेतो धरेका भन्ने, लेन पनि क्रस गरिदिने, रातो बत्ती यस्तो जाबो राता बत्ती भन्ने फ्याट्टै हिँडिदिने गर्न थाल्यो भने के होला त, होइन?
त्यो त गलत हो नि त होइन। आम पब्लिकलाई हामीले कस्तो न्यारेटिभ दिँदैछौँ भन्ने कुरा हो क्या।
एकदमै
अनि हर्क जतिको हो, हर्क साम्पाङ जतिको नेताले आम पब्लिकलाई राइट न्यारेटिभ दिनुपर्छ, गलत न्यारेटिभमा चाहिँ आम पब्लिकलाई हामीले लैजानु हुँदैन भन्ने कुरा।
एकदमै एकदमै। अर्को हानि चाहिँ के हुन्छ भने नि, सर्वसाधारणले कसरी बुझ्छन् भन्दाखेरि सही कुरालाई त यसले गलत भन्दो रहेछ भने यसले संसदमा भनेका कुरा चाहिँ कसरी सही भनेर त्यसरी मान्छेले रिलेट गर्छ क्या, लिङ्क गर्छ क्या। मैले भने बुझ्नुभयो नि,
एक्ज्याक्टली तपाईँको लेम्यानहरूलाई त थाहै हुँदैन रहेछ।
थाहा नै हुँदैन नि।
मलाई अस्ति हर्क साम्पाङकै निर्वाचन क्षेत्रको मान्छेले के भन्नुभयो भने हर्क साम्पाङ त अब स्थानीय चुनावमा शून्य हुन्छ भने के, किन बिचरा राम्रो काम गरेका छन्, पूर्वबाट उदाएको मान्छे पश्चिममा गएका छन् होइन, पश्चिममा त्यो पनि नेपालको सिमानामा गएर उनले काम गरिरहेका छन्।
काम गरिरहेछन्।
यो एउटा उल्लेखनीय उदाहरण हो, सबैले सिक्नुपर्छ भने मैले। तर उहाँले के भन्नु, सधैँभरि हेर्नुहोस् त भोजपुरको हुनुहुँदो रहेछ उहाँ, अलिकति माथि ध्रुव राई, हाम्रो माननीय सांसद ध्रुव राईको जिल्लाको को भन्दाखेरि उहाँ माथि मोमो पसल राख्नु भएको छ नि हाम्रो पुरानो अफिसको ठ्याक्क अपोजिटपट्टि, तपाईँ जानुभयो होला पहिला।
भोजपुरको त गएको छु।
हो, त्यो दाइले के भन्नुभयो भने यो हर्क साम्पाङको पार्टी स्थानीय चुनावमा शून्य हुन्छ भने, किन दाइ भनेको, सधैँभरि विरोध गरिरहेछ, सधैँभरि विरोध गरिरहेछ, यो त ठिक भएन भन्नुभयो क्या। अब उहाँहरूलाई न्यारेटिभ गलत लागिसक्यो, तर सङ्घीय संसदमा उनको उपस्थिति जे छ त्यो ठिक हो, किनभने उनले लोकतन्त्र खोजिरहेका छन्, जवाफदेहिता खोजिरहेका छन्, पारदर्शिता खोजिरहेका छौँ भनिरहेका छौँ हामीले, र लोकतन्त्रलाई मजबुत बनाउनको लागि उनले भूमिका खेलिरहेका छन् जस्तो लाग्छ क्या।
लागिसक्यो।
तर बाहिरको उनको न्यारेटिभले गर्दाखेरि त्यो न्यारेटिभ पनि गलत सेट हुन जान्छ।
गलत भइसक्यो।
त्यसकारण सामाजिक सञ्जालमा लेख्दा पनि होइन, जथाभावी फेरि जे पनि सामाजिक सञ्जालमा लेखे लेखे गर्नु मन लाग्ने के भनेको सर, अस्ति त्यत्रो इन्टरभ्यू दिएँ हामी तपाईँ र हामीले होइन, ल सामाजिक सञ्जालमा उहाँका समर्थकले त हेर्छन्, विरोधी सबैले त हेर्दैन नि त।
हेर्दैनन्।
उहाँलाई सबै दुनियाँभरको सबै नेपालीले चाहिँ मेरो सामाजिक सञ्जाल हेर्छन् भन्ने माइन्डसेट रहेछ जस्तो लाग्यो, कतिपयले हेर्दैनन् कि। जस्तो मैले उहाँलाई अनफलो गरेँ, मैले अस्ति भने त मैले अनफलो गरेँ, सधैँ टाउको दुखाइरहनु, उहाँलाई सजेस्ट गरिरहनु भन्दा मैले भीम उपाध्यायलाई, उहाँलाई होइन, केही मान्छेहरूलाई मैले अनफलो गरेको छु, त्यो हिमेश पन्त भन्ने मान्छेलाई होइन, यस्ता केही त्यो के भन्छ वाक्क लाग्दो दिनरातको पोस्ट हेर्नुभन्दा त्यो आफ्नो नबिग्रेको दिमाग होइन मथिङ्गल नै बिगार्नुभन्दा बरु अनफलो गऱ्यो, ढुक्कले बस्यो, तपाईँ स्वस्थ त हुनुहुन्छ दिमागी रूपमा।
ए गरिसक्नु। ए एकदमै। त्यही भएर तपाईँले के भन्छ नेपालीमा भन्दाखेरि चिनी धेरै खाल्यो भने त्यो पनि अमिलो हुन्छ भन्छन् कि। चिनी त गुलियो नै हो नि।
हो त, सधैँ लेखेको लेखे गरे पछाडि त मान्छेलाई अमिलो हुन्न।
हो, अमिलो हुन्छ, त्यस्तै पनि भएको छ कि। र मान्छेले चाहिँ तपाईँले 10वटा राम्रो काम गर्नुहोस्, एउटा गल्ती गर्नुहोस्, त्यो गल्तीलाई पक्रिन्छ के, त्यो गल्तीलाई चाहिँ छोप्न अरू 100वटा राम्रो काम गर्नुपर्छ।
हो त, अहिले हामीले उनको सबै राम्रो कामको हामीले तारिफ गर्दा गर्दै पनि उनको एउटा गलत काम छ, यो गलत हो भनेर पोइन्ट आउट त गऱ्यौँ नि, किनभने गलतलाई गलत भन्न सक्नुपर्छ क्या सर।
त्यस्तै हो एकदमै, हो एकदमै एकदमै।
हामीमा समस्या के रहेछ भने आफ्नो नेताले गलत गर्दा वाह वाह गर्ने, अनि अर्काको नेताले चाहिँ जे गर्दा पनि विरोध गर्ने छ नि, यो चाहिँ प्रवृत्ति हामीमा हुनु हुँदैन जस्तो लाग्छ कि।
हुनु हुँदैन, हुँदैन। यदि सच्चा नेपाली, इमान्दार नेपाली छ भने, झोले छैन भने, हनुमान छैन भने त्यो गर्छ। र जुनसुकै
अब बालेन शाहको विरोध गर्यो भन्छन् क्या, बालेन शाहको पनि हामीले सब कुरामा विरोध गरेका छैनौँ कि।
अब राष्ट्रिय हाम्रो चिन्ताको विषय चाहिँ के हो भन्दा राष्ट्रिय स्वतन्त्र पार्टी, रवि, बालेन, हनुमानकरणतिर चाहिँ नजाउन् के भन्नुभयो नि, बुझ्नुभयो नि मैले भने। त्यतातिर गयो भने फेरि अवस्था के आउँछ, त्यही प्रचण्डको जस्तो आउँछ, यही चाहिँ तपाईँको ओली, केपी ओलीको जस्तो आउँछ होइन,
केपी ओलीलाई भगवान् बनाएनन् र, केपी ओलीलाई भगवान् बनाए, प्रचण्डलाई भगवान् बनाए होइन, आखिर के पायो देशले?
बनाए। हो हो। अब हिजो चाहिँ तपाईँको केपी ओलीको प्रत्येक वडा वडाका कार्यक्रममा केपी ओलीको फोटोहरू हुन्थ्यो, अहिले चाहिँ तपाईँको बालेन्द्र रविको हुन्छ होइन, अर्को उर्दी जारी गरेका छन्।
हर्क साम्पाङले पनि उर्दी जारी गरेका छन् रे, यो चाहिँ ठिक होइन है।
हो एकदमै
हुन त फेरि यो पोलिटिक्समा चल्दो रहेछ, पोलिटिक्समा चाहिँ नेतृत्वलाई देवत्वकरण गर्ने भन्ने एउटा सिद्धान्तै हुँदो रहेछ कि, नेतृत्वलाई देवत्वकरण नगरुन्जेलसम्म चाहिँ तपाईँको पोलिटिक्सको प्रभाव बढ्दैन भन्ने पनि हुँदो रहेछ।
हुँदो रहेछ। बढ्दैन।
तर त्यो पोलिटिकल थ्योरी भन्दा हामीलाई चाहिँ त्यो चाहिँ पोलिटिकल थ्योरी मन परेको छैन है। अरू थ्योरी पनि होला नि, राम्रो काम गर्यो भने त्यसले नै समाजमा प्रभाव पार्छ, तिम्रो फोटोले प्रभाव पार्ने होइन।
हो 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 त्यो भारी हुन्छ फेरि होइन, त्यो देवत्वकरण होइन, त्यो फेरि के हुन्छ, भारी हुन्छ। अमेरिकामा त्यस्तो हुन्छ होला र? ट्रम्पको चाहिँ फोटो चाहिँ जहाँ जहाँ टाँस्दै हिँड्छन् होला मान्छेले। हिजो विरोध गरे, त्यहाँ चाहिँ तपाईँको के उस खेल्न आएका रहेछन्, उसलाई पनि के गरे, हुटिङ गरे, कि गेममा आएको रहेछन् उनी हेर्नलाई होइन। त्यही भएर नि लोकतन्त्र सबैभन्दा चाहिँ डेन्जर भनेको लोकतन्त्रमा, गणतन्त्रमा कोही मान्छेलाई, कोही राजनीतिक दलका नेतालाई चाहिँ देवत्वकरण गर्नु भनेको चाहिँ त्योभन्दा डरलाग्दो कुरा चाहिँ केही पनि हुँदैन।
लोकतन्त्रमा प्रश्न त गर्दो रहेछ नि सर। ट्रम्पलाई पनि प्रश्न गरिने एकजना एनबिसीको पत्रकारले होइन, उठेर हिँडे, उनलाई चित्त बुझेन, त्यहाँ त प्रश्न गर्न पाइँदो रहेछ।
हो, उठेर हिँडे, पाइँदो रहेछ।
हामी कहाँ त प्रधानमन्त्रीलाई प्रश्न गर्ने हैसियत त कसैको पनि छैन छ त।
छैन।
हामीले यस्तै कुराहरूमा विरोध गरे त हो नि, बालेनको विरोध गरे होइन है। समग्र रूपमा मान्छेले कसरी बुझ्छन् भने हामीले उहाँहरूको एक्सनको विरोध गरेको हो। सुकुम्बासी बस्तीमा जसरी चाहिँ बलमिच्याइ गरियो त्यो गलत थियो भन्यौँ होइन। अब कतिपय हुकुमबासीलाई त्यो कुरा मन परेन, उनीहरूले झोले भने हामीलाई गाली गरे, अझै त्यसको कन्सिक्वेन्सेसहरू आउँदैछ, त्यहाँ फटाफट मान्छेहरू मरिरहेका छन्, मान्छेहरू अझै पनि आन्दोलित छन्, कति मान्छेहरू दुःखमा छन्, आँसुमा छन्। ल ठिकै छ, ती त सुकुम्बासी हुन्, मान्छे होइनन् होइन, तिनको बारेमा किन कुरा गर्नु भन्ने त्यस पछाडि मैले छोडिदिएँ, किनभने सुकुम्बासी हुन् मान्छे होइनन् कि नागरिक त हुन् होला होइन। त्यस पछाडि जवाफदेहिताको कुरा आयो, सङ्घीय संसदको पार्लियामेन्टमा उभिएर जे कुरा उनले देशको विरुद्धमा बोले त्यो गलत बोले है, यो देशद्रोह हो, देशद्रोही तर्क हो भनेको देशद्रोही करार गर्ने त को होस् भन्न थाले
भने
होइन। त्यसको जवाफ प्रतिपक्षले माग्न थाल्यो, प्रतिपक्षलाई पनि उनले टेरेनन्। अब अहिले के परराष्ट्र मन्त्रीले जवाफ दिने, प्रधानमन्त्रीलाई भोक लाग्यो भने परराष्ट्र मन्त्रीले खाइदिन्छन्,
खाएर त हुँदैन पक्कै पनि हो। अमेरिका जस्तो देशमा ट्रम्प पनि पत्रकारसँग फेस गर्छन्, हप्ताको एकचोटि दुईचोटि त उनले अन्तर्वार्ता नै दिन्छन् होला,
अन्तर्वार्ता दिन्छन्, प्रेस मिट गर्छन् क्या।
प्रेस मिट गर्छन् होइन।
खोइ त ल हाम्रो प्रधानमन्त्रीको प्रेस मिट खोइ त, हाम्रो प्रधानमन्त्रीको अन्तर्वार्ता खोइ त।
हो, हाम्रो एकदम आजसम्म म प्रधानमन्त्री भएँ, मलाई जिताउनु भयो भनेर देशवासीको नाममा धन्यवाद पनि दिएका छैन।
काम गर्न आएको रे उहाँ, प्रेस मिट गर्न आएको होइन अरे क्या। तर लोकतन्त्रमा पारदर्शिता र जवाफदेहिता पनि एउटा महत्त्वपूर्ण के भन्छ स्टेक हो क्या, त्यो कुरालाई त भुल्नु हुँदैन।
अब भोलि काम गर्न सकेनन् भने त नि के मुख देखाउँछन् त? काम गर्न आएको त्यही भएर मलाई फुर्सद छैन भनेन भने भोलि पारा के हुन्छ भन्दा कुकुरको काम पनि छैन फुर्सद पनि छैन भने जस्तै हुन्छ, काम पनि देखिँदैन होइन। अब त्यो होइन के, जति नै तपाईँलाई व्यस्त भए पनि जनतालाई धन्यवाद त भन्न सकिन्छ नि त। आफ्ना चुनाव क्षेत्रमा जितेका मान्छेहरूलाई धन्यवाद दिएको तपाईँले लेख्नु भएको छ स्ट्याटसमा 5 नम्बरमा, मैले त्यो देखाएको छैन बा लेखाइदिए थाहा छैन भने यसरी कसरी हुन्छ? ऋणी हुनु पर्दैन जनताप्रति, ऋण हो नि त, त्यो भारी हो नि त, जनताप्रति ऋणी नै छैनन् कि होइन।
त्यही त, पक्कै।
अब यो यसरी त्यही त हामीले पटक पटक भन्यौँ, यसरी अब कसरी अगाडि बढ्ला रास्वपा होइन देश भन्ने कुरा चाहिँ एकदमै गम्भीर विषय हो। कतिले चाहिँ तपाईँको देश चाहिँ तपाईँको यता पाकिस्तान मोडलमा गइसकेको छ भन्छन्, कतिले युक्रेनको दिशातिर गइरहेको छ भनिराखेका छन्। अब यसो हेर्दाखेरि मान्छे चाहिँ पानी बाँडेका मान्छेहरू, एनजिओमा लागेका मान्छेहरू फटाफट चाहिँ के भइरहेका छन्, शक्तिशाली पदमा छन् होइन। राजनीतिक सोचबुझ, राजनीतिक प्र्याक्टिस देखिँदैन, अब प्रतिशोधको भावना छ। के छ तपाईँलाई चाहिँ यो दरबार हत्याकाण्डमा इमान्दारिता होइन, त्यसको सत्य तथ्य बाहिर निकाल्छु भन्दा पनि त्यहाँ काहीँ न काहीँ प्रतिशोध चाहिँ लुकेको हुनुपर्छ है होइन। प्रतिशोधको भावना चाहिँ अलिकति बढी छ। ए त्यो थिएन भने, प्रतिशोधको भावना थिएन भने त यहाँ चाहिँ तपाईँको अरू धेरै काण्ड छन् नि, आर्थिक अनियमितताका काण्डहरू, ती काण्डहरू महत्त्वपूर्ण हुन् नि अहिलेको लागि त, हाम्रो लागि त होइन। धेरै काण्डहरू छन्, एनसेल काण्डहरू होला, वाइट बडी के के काण्डहरू होला, यी काण्डहरूप्रति चाहिँ किन चाहिँ ध्यान गएन, पहिलो प्राथमिकतामा त्यो किन परेन होइन भन्ने कुराहरू पनि भए।
यही केपी ओलीकै चाहिँ तपाईँको हो त्यति बेलाको यो ओम्नी काण्ड, यति काण्ड, वाइट बडी काण्ड छ होइन।
तर हो
अनि कति 1.5 वर्षमा कति कति वर्षमा नबन्ने सडक चाहिँ झुन्ड्याएर भए पनि 1.5 वर्षमा बनाउँछु भनेर त बालेन शाहले बोले हो।
अलग छु भन्ने कुराहरू छन्, किन भनेन, ती घरपट्टिका कुराहरू के भए होइन, यी यावत कुराहरू चाहिँ पहिलो प्राथमिकतामा पर्नु पर्थ्यो के।
फास्ट ट्र्याक किन बनेन, फास्ट ट्र्याकमा के भइरहेछ?
पहिलो प्राथमिकतामा नपर्नु, राजनीतिक प्रतिशोधसँग जोडिनु, कसैलाई चाहिँ के गर्ने कारवाही। अब त्यो भोलि चाहिँ पर्ने भनेको त छानबिन हुँदाखेरि पर्ने भनेको त को नै हुन्, राजनीतिक दलका नेता नै हुन् होइन। यो दरबार हत्याकाण्डमा परे आयो भने पनि अब यसले चाहिँ सिधै कहाँ जोडियो, प्रतिशोधसँग जोडियो। अब मेरो मतलब यसको छानबिन नहुनु हुँदैन भने चाहिँ होइन।
होइन, यस्तो हो क्या, दरबार हत्याकाण्डमा राजनीतिक दलका नेता जोडिए भन्नु त यो के भन्छ भने त्यो राजावादीहरूको स्यालो यहाँ हो। दरबारको सुरक्षाको जिम्मा कसको थियो? कसको थियो भन्नु त?
एकदमै आर्मीको हो नि,
कसको थियो? हो नि, दुई मत छ।
हो नि, एकदमै
राजनीतिक नेतृत्व दरबारमा छिर्न खोज्दाखेरि पनि त्यति बेला छिराइएन, कतिपय प्रहरीलाई पनि छिराइएन, कतिपय प्रहरीले पनि मलाई बयान दिएका छन् होइन, इन्टरभ्यूमा भनेका छन्।
एकदमै हो, हो
राजनीतिक नेतृत्वलाई त गेटबाटै फिर्ता पठाएको भन्ने कुरा छ, पछि हस्पिटलमा मात्रै भेट्न गएको भन्ने कुरा छ।
एकदम भेट्न गएको हो, हप्काएर पठाइदियो अरे त्यतिखेरको चाहिँ।
अब यहाँ दुईवटा कुरा मुछिन्छ क्या, एउटा नेपाली सेना मुछिन्छ, अर्को तत्कालीन दरबार जो जो बाँचेका छन् उनीहरू।
बुझिन्छ। अँ अँ अँ
अनलाइन खबरले 10वटा प्रश्न ठड्याएको छ, त्यो 10वटा प्रश्नको पहिलो बुँदामा के छ भने वीरेन्द्रका चाहिँ सबै छानी छानी मारिए, ज्ञानेन्द्रका चाहिँ किन कोही मारिएनन् भनेर प्रश्न गरेका छन्।
मारेन एकदमै।
भनेपछि अहिले सबभन्दा पेचिलो विषय यो कसलाई बन्न जान्छ भन्दाखेरि अहिले बाँचिरहेका राजा ज्ञानेन्द्र शाहलाई पेचिलो विषय बन्न जान्छ, अर्को नेपाली सेनालाई पेचिलो विषय बन्न जान्छ।
हो
त्यसकारण यसमा राजनीतिक नेतृत्व जोडिन्छन्, यिनीहरूलाई मुछिन्छ, यो गरौँला त्यो गरौँला भन्ने कुरा चाहिँ अलिक परको कुरा हो, नबुझ्नेहरूले भन्ने कुरा हो। तर कहिलेकाहीँ नाङ्लो ठटाएर हात्ती तर्साउने चलन हुन्छ, कसलाई तर्साएको भन्ने कुरा चाहिँ मैले अलिक बुझिरहेको छैन कि सर।
अब आर्मीलाई नै तर्साउनु त गरे होइन होला भोलि यो छान।
यो सबै ग्रान्ड डिजाइन हो, यो सबै ग्रान्ड डिजाइन हो भनेर कसले भन्थे अरे?
हिजो मानवाधिकार आयोगले के भन्यो भन्दाखेरि यो जेनजी आन्दोलनमा शान्ति सुरक्षामा आर्मीको भूमिका सन्तोषजनक देखिन भन्ने त आयो नि त होइन, मुसिएको नेपाल आर्मी। भोलि यो दरबार हत्याकाण्डमा पनि आउने त के हो, प्रतिवेदन लेख्ने त के हो, त्यही नै होला होइन। यत्रो काण्ड हुँदाखेरि आर्मी के हेरेर बस्यो भन्ने नै आउँछ नि होइन। अब अझै कमजोर बनाउँदै चाहिँ तपाईँको अहिले पछिल्लो समयमा नेपाल आर्मीले आफ्नो भूमिका बढी खोज्यो कि उसलाई चाहिँ साइजमा ल्याउन पो यो गरे हो कि, अथवा राष्ट्रपतिलाई साइजमा ल्याउन पो यो गरे हो कि, नेताहरूलाई साइजमा ल्याउन पो यो गरे हो कि, तर्साउन पो गरे हो कि, अथवा
त्यही त, खोइ के हो थाहा छैन। नेताहरू तर्सिने त कुरा के छ र? नेताहरूले चाहिँ उल्टो दरबार हत्याकाण्ड छानबिन गर्न नपरोस् भनेर तर्साइरहने गर्थे, याद छ नि तपाईँलाई? अब यहाँ प्रचण्ड जोडिन्छन् भनेर कसले भन्छन् क्या, बाबुरामलाई समातेर के हुन्छ, खोर्सानीको धुलो हाल्यो भने पुटु पुटु बक्न थाल्छ भन्छन्।
भन्छन्।
त्यो बेलामा जङ्गलमा बसेका बाबुरामलाई समातेर दरबारको हत्या पत्ता लगाउँछु भन्नु चाहिँ यो चाहिँ के भन्छ, मूर्ख बुद्धि हो होइन, मूर्ख बुद्धि हो।
खैर खैर अब तर तर्साउनु चाहिँ सबैलाई तर्साउन खोजे हो जस्तो लाग्छ मलाई। ज्ञानेन्द्रलाई तर्साउन खोजे हो कि होइन, सबै तर्सिनु त काहीँ काहीँ हिसाबले उनीहरू नतर पनि जनता त तर्से नि, बा यसमा उसको भूमिका छ कि उसको भूमिका छ कि, एउटा चाहिँ सनसनी हरर फिल्म जस्तो के
दुईवटा कुरा, या त विषयान्तर गर्न खोजेको हो, कुनै मूल मुद्दालाई विषयान्तर गर्न खोजेको, किनभने अब यो भन्दै पछाडि वा ठिक भयो भन्ने जन्मे,
गर्नलाई, अथवा वाइवाई कमाउन पो हो कि, धेरै हो त्यत्रो चाहिँ कसैले नसकेको होइन भन्ने हो कि, धेरै
ल हेर जिउँदो छोरो रहेछ भन्ने भयो नि त। या त विषयान्तरको कुरा हो, या त तपाईँको सेना र होइन तत्कालीन दरबारलाई अथवा अहिलेको दरबारलाई तर्साउने यो ग्रान्ड डिजाइन हो होइन।
हो कि, राष्ट्रपतिलाई नै हो कि, गृहमन्त्री त त्यतिखेर रामचन्द्र पौडेल रहेछ नि त अहिलेका राष्ट्रपति।
गृहमन्त्री भए पनि गृह अन्तर्गतको सुरक्षा थिएन नि सर, बुझ्नु नि तपाईँ यो कुरा।
गृह अन्तर्गत तर गृहलाई त्यतिखेर थिएन।
सुरक्षाको चाँजो पाँजो कसलाई थियो? प्रहरीलाई छिर्न दिएको थिएन भने काठमाडौँ उपत्यकाका प्रमुख रहेका मान्छेहरूले पनि कति ठाउँमा बोलेका छन्।
हो।
अब बयान फेरि अर्कै कुरो।
अनि बाहिरबाट मान्छे आए, को को मुकुन्द लगाएर आए भन्ने कुरामा त गृह पनि जोडिन्छ होला नि त होइन, यी कुराहरू आउलान्। ओ खैर, अब यो एउटा तपाईँले भनेको
तर सम्भव छ भन्नु त एउटा मान्छे रक्सी खाएर ढलेर कालो पदार्थ खाएर उसलाई बोकेर लगेर खोपीमा सुताएको, सुताएर पनि गएर वाकेको चाहिँ फेरि त्यही सुसारेले देखेको, अनि त्यसरी गएर सुतेको मान्छे एकैचोटि उठेर कम्ब्याट ड्रेस लगाएर दुईवटा बन्दुक हातमा ल्याएर रटटटटट भटटटट पार्नको लागि यो साइकोलोजिकली सम्भव छ सर?
हानेर
जस्तो भनौँ न, साइकोलोजिकल पोइन्ट अफ भ्यूबाट सम्भव छ?
अब यो उसले साँच्चै आवेगमा त त्यति धेरै घटना घट्न सक्दैन,
होइन, आवेग भए पनि रक्सीको नसाले त मान्छेलाई त कमजोर बनाउँछ नि त।
कमजोर बनाउँछ होइन, एकदमै विवेक शून्य अवस्थामा थियो होला नि त्यतिखेर होइन, कमजोर पनि बनाउँछ। क्षणिक आवेग थियो भने पनि त्यत्रो त सम्भवै थिएन। र अरूले त्यत्रो नियममा जेसुकै होस्, नियममा जेसुकै होस्, त्यहाँ नि तपाईँ हाम्रो ठाउँमा चाहिँ झगडा पऱ्यो भने जे जे नि घर हो नि त त्यो त, छुट्याउन जाँदैनौँ हामी। त्यतिखेर चाहिँ घर परिवारमा चाहिँ के राजकुमार हुन्छ, रानी हुन्छ, राजा हुन्छ, हुँदैन नि त्यतिखेर त, परिवार हुन्छ नि त, परिवार हुन्छ।
पक्कै
त्यहाँ त के हुन्छ, खोज्न गइन्छ, पारिवारिक जमघटै त्यो, त्यहाँ त तत होला मम होला होइन, जे पनि हुनसक्छ।
पारिवारिक जमघट थियो।
त्यहाँ त तपाईँको त्यो ऊ त हुँदैन, पद पोर्टफोलियो त हुँदैन होला त्यहाँ त होइन। अनि त्यस्तो अवस्थामा सुरक्षाकर्मी त्यहाँका ऊहरू पनि ज्यानको कुरा हो, ए हामीलाई चाहिँ अर्डर छैन, माथिबाट अर्डर आउँछ, अस्तिले आर्मीले भने जस्तै होइन भने त बस्दैनन् होला,
ए हामीलाई अर्डर छैन,
हामीलाई अर्डर छैन भने त
कस्तो पोइन्ट टु बी नोटेड। Singha Durbar जल्दाखेरि पनि हामीलाई अर्डर छैन भनेर बसे भनेर त त्यहाँ केही गएका एस्कर्टमा लग्यो, के भन्छ एस्कर्ट गरेर राखिएका न्यायाधीशहरूले भने होइन, त्यहाँ केही न्यायाधीशहरूलाई त्यहाँ लगेर राखिएको थियो, उनीहरूले यसो भने भनेको छ नि, याद छ है?
छैन भन्यो। आयो आयो
त्यो बयान कहाँ छापिएको छ? छापिन्छ छापिएको छ भनेपछि त्यहाँ पनि अर्डर छैन भने चुप लाएर बसे।
एकदमै। त्यही त्यो भन्न त त्यही भने, त्यो भित्री जमघटमा जान हामीलाई त्यो छिर्नै पाइँदैन भन्ने हो। तर के हो भन्दाखेरि त्यतिखेर यस्तो अवस्थामा, हताहतीको अवस्थामा अर्डर फर्केर बसिँदैन के। यो चाहिँ टार्ने मेलो त फरक हो। तपाईँ सुरक्षाको लागि भनेर बस्नु भएको छ, एडिसी के भन्छ होइन, यात्रामा हुनुहुन्छ, सडक दुर्घटना भयो, पल्ट्यो, बिरामी भयो, अर्डर छैन भने त उसलाई पर्खेर बस्नुहुन्छ कि तुरुन्त हस्पिटल लानुहुन्छ? त्यस्ता मुद्दामा अर्डर चाहिँदैन कि। पहिलो भनेको त सेफ्टी हो कि सेफ्टीकै लागि बस्या हो नि त त्यहाँनिर, बन्दुक दिएको त सेफ्टीकै लागि होला। त्यस्तो अवस्थामा चाहिँ पर्खेर बसिँदैन। नियमले जे भने पनि प्र्याक्टिकली चाहिँ त्यो हुँदैन कि, प्र्याक्टिकली त्यो हुँदैन।
ए यी मिडियामा बोल्ने सैनिकमाथि धमाधम कारवाही सुरु भयो अरे। पूर्व भूपू सैनिकहरूमाथि कारवाही सुरु भइसक्यो।
ए हुनसक्छ, हुनसक्छ, हुनसक्छ होइन। अब त्यही हो, अब सुदन गुरुङले पनि अब अस्ति भने त्यहाँ आयो, यो त्यो भित्रै गएर थुनुवालाई चाहिँ गएर थर्कायो अरे भन्ने कुरा आइरहेछ। सरकारको बारेमा, यताको बारेमा, आर्मीको बारेमा, पुलिसको बारेमा बोलिस् भने भन्ने हुनसक्छ भोलि होइन, हुनसक्छ होइन। ओली सरकारको जस्तो फ्लेक्सिबल हुँदैन है यो।
अनि यति फ्लेक्सिबल भएर रहेछ तपाईँको अहिले विपक्षीले के भनेछ भने प्रधानमन्त्रीको लिखित प्रस्ताव सरकारको कुनै पनि मन्त्रीले आएर रोस्टरमा बोल्छन् भने हामी अवरोध खुलाउन तयार छौँ भन्दा पनि रासोपाले खारेज गरेर नि त के हो?
ए ए होइन, उसको लिखित हुँदैन, हाम्रै आफ्नै भन्ने भयो।
खै त्यस्तै हो कि के हो? प्रधानमन्त्रीले लिखित माफी माग्दा पनि के बिग्रिन्छ त? के हो यो कुरा मैले नबुझेको।
भनेपछि अब यो के हो भन्दा नि, संसदप्रति उत्तरदायित्व नभएको, नटेरेको, अमता, घमण्ड भन्ने हुन्छ के। हिजो ओलीको घमण्डले यो अवस्था आयो। जतिसुकै तिहाई होस् है, जतिसुकै तिहाई आए पनि, जे जे भए पनि, तपाईँको घर घरमा चाहिँ सैनिक पठाए पनि होइन, बाटा बाटामा पुलिसहरू बटाए पनि, बन्दुक ताकेर बसे पनि निरङ्कुशता चाहिँ ठिक्दैन है। यो कुरा चाहिँ बुझ्नु पऱ्यो उहाँहरूले, बुझ्नुभयो नि।
बुझेँ।
त्यही भएर जिम्मेवार भएन भने, अमता देखाइयो भने मैले किन टेर्ने, को हो र उनीहरू भन्न थाल्यो भने जनताले राम्रो मान्दैनन् होइन।
ल, मलाई चाहिँ युक्रेनको याद आउन थाल्यो बिस्तारै बिस्तारै।
अब पहिलोचोटि संसदमा उभिएर बोले होइन, हाम्रो राष्ट्रियतालाई, छिमेकीकोसँगको सम्बन्धलाई सुरुमै के गरे, बिगार्ने काम गरे होइन। सुरुवातमै पहिलो के हुन्छ नि, पहिलो गाँसमै ढुङ्गा भन्छ के, त्यस्तै अवस्था आयो, पहिलो गाँसमै ढुङ्गा आयो होइन। अब पटक पटक यस्तो भयो भने त क्षणिक तपाईँको स्टोनबाजीले, क्षणिक पपुलर यस्ता कुराहरूले पनि चल्दैन कि देश जनतालाई त गाँस बास कपास ती सुकुम्बासी अब पानी पर्न लाग्यो, बर्खा लाग्न आँट्यो होइन, बाढी पहिरोको कुराहरू होलान्, उद्धारका कुराहरू होलान्, आवश्यकता कुराहरू होलान् होइन। यी कुराहरू सर्वसाधारणका चाहिँ आवश्यकताका कुराहरू, शान्ति सुरक्षाका कुराहरू, महत्त्वपूर्ण कुरा चाहिँ अहिलेको अवस्थामा वाक स्वतन्त्रताका कुराहरू होइन। टिप्पणी गर्ने कुराहरूमा यदि राज्यले बन्देज गरायो भने अवस्था फेरि के हुन्छ, त्यही आउँछ। अब अहिले हेर्दाखेरि अहिलेको प्रशासनको चाहिँ होइन अलिक कडी कडाउ गर्ने, टिका टिप्पणी गर्नु नदिने, तपाईँले भने जस्तै ती पक्रिने भूतपूर्व चाहिँ सैनिकहरूलाई पक्रिने होइन, यस्ता कुराहरू गऱ्यो भने यो उनीहरूको लागि चाहिँ के हुन्छ, दुर्भाग्य हुन्छ होइन। त्यही भएर यस्ता कुराहरूतिर चाहिँ राज्य नजाओस्
ठिकै छ। अब यस्तो हुन्छ, तपाईँ हामीले राम राम भन्ने हो, काँध थाप्न हामीले कसैलाई पनि सक्दैनौँ, न हामीले हर्क साम्पाङलाई काँध थाप्न सक्छौँ, न हामीले बालेन शाहलाई काँध थाप्न सक्छौँ होइन।
भन्ने कुरा नै हो। सक्दैनौँ, काम थाप्न सक्छौँ,
लोकतन्त्र जीवित रहनुपर्छ, लोकतन्त्रको पक्षमा हामी सधैँभरि बोलिरहन्छौँ होइन।
पर्छ पर्छ,
चाहे एक गोली हाम्रो छातीमा कसैले हान्नुहोस् होइन, बरु मर्न तयार भइन्छ, लोकतन्त्रको पक्षमा चाहिँ सधैँभरि बोलिन्छ होइन, तपाईँ कराइन्छ होइन, जेलै हाले पनि गोली नै ठोके पनि यसमा बोल्न छोडिँदैन होइन।
एकदमै, रहन्छ, हो एकदमै,
कसैको झोले भएर बाँच्नु पनि नपरोस्, दिन पुगोस्, खान पुगोस् होइन, रमाउन पुगोस्।
र अब यो त्यसै पनि यो देशमा चाहिँ ठुलो सङ्घर्षहरू, धेरै हताहतहरू, बन्दुकसँग बारुदसँग खेलेर आएका जनताहरू छन्, चाहे ती माओवादी नै किन नहुन् होइन। त्यही भएर यस्ता गोली, यस्ता बारुद, मान्छेहरू लड्न नेपालीहरू अब डराउँदैनन्। तपाईँको हिजो ज्ञानेन्द्र शाहको पनि शासनमा पनि कति धरपटक पटक थियो, के अरे तपाईँ धरपकड थियो, सञ्चार माध्यमलाई चाहिँ कन्ट्रोलमा राखेको थियो होइन, मोबाइल जफत गरिएको थियो,
धरपकड, पञ्चायत भोगेर होइन, तपाईँको के अरे हामीले के भन्छ त्यसलाई, इमर्जेन्सीलाई सङ्कटकाल भोगेर होइन, राजाको प्रत्यक्ष शासन भोगेर आएको हो होइन।
सङ्कटकाल भोगेर
त्यसकारण अर्को कुनै नयाँ राजाको शासन भोग्नु पर्ला, केही समय गाह्रो होला भनेर सबै डराएका छन् अहिले होइन, तर हामी डराउँदैनौँ।
मा भनेर चाहिँ डर चाहिँ हुँदैन, डराएर बस्दैनन्। त्यतिखेर पनि भूमिगत चाहिँ तपाईँमा बसेका हुन् यिनी, चाहे त्यो माओवादी भए पनि जो भए पनि यी नेपाली नै त हुन् नि होइन। त्यो भएको कारणले गर्दा भोलि भूमिगत बस्न त होइन मान्छेहरू डराएनन् भने, बारुदसँग खेल्न त डराएनन् भने, छोडेर होइन गएको होइन त।
घर छोडेर, स्वास्नी छोडेर, छोराछोरी छोडेर गएको होइन भने अहिले प्रचण्डलाई गाली गर्छन् मान्छेले होइन, उनले सत्तामा पुगेपछि गलत काम गरे होइन, त्यो फरक कुरा हो।
हो त्यो फरक कुरा हो, तर
तर त्यो 40 वर्षको उमेरमा, आज हाम्रो उमेरमा त्यो 40 वर्षको उमेरमा बन्दुक समातेर लहलाउँदो त्यो छोरा र छोरीहरूलाई छोडेर होइन जङ्गल पस्नु पनि होइन सामान्य कुरा थिएन के।
हो त्यो त्याग गर्ने त नेपाली जनता हो नि त, माओवादी नभन्नु हो।
ल हिम्मत गर त, अर्को कसैले हिम्मत गरोस् त।
त्यो चाहिँ तपाईँको माओवादीसँग नजोडौँ न, ती त नेपाली जनता हुन् नि। त्यो नेपाली जनताहरूको आँट र साहसलाई त हामीले सम्मान गर्नुपर्छ नि त। हो, ती नै नेपालीहरू अहिले पनि छन्, बुझ्नुभयो नि। त्यही भएर डराउँदैनन्। त्यही भएर चाहिँ लोकतन्त्र, गणतन्त्र, अमता होइन, मै हुँ होइन, मिडिया के हो र, मेरो आलोचना गर्ने, मेरो कुरा काट्ने भन्ने कुराहरू गऱ्यो भने चाहिँ त्यो असम्भव कुरा हो।
युद्ध लडेर आएका प्रचण्डको त आलोचना गरियो होइन, त्यो वाइसिएलको दबदबाबाट त मान्छेले पार पाए भने होइन, अब अहिले केही नवराजाहरू नवसामन्तहरूका अगाडि कोही झुक्दैन कि।
बन्दुकको नालबाट भने मा पार पायो भने अब अहिले होइन सँग चाहिँ डराएर भाग्ने, मुन्टो लुगाएर भाग्ने, पुच्छार्जी लुगाएर भाग्ने त नेपाली जनता गर्दैनन्। त्यही भएर दुई तिहाई छ, हामीले जे पनि गर्न सक्छौँ होइन, कसले चलाउन सक्ने हो र भन्ने कुराले चाहिँ के हुँदैन, अर्थ राख्दैन। त्यतातिर राज्य नजाओस् होइन, सुशासन, जनताको अधिकार, वाक स्वतन्त्रता होइन, प्रेस स्वतन्त्रता, जनताका मौलिक अधिकारका कुराहरू, शान्ति सुरक्षाका कुराहरूतिर ध्यान दियो भने र जनताका जवाफहरू, महत्त्वपूर्ण कुरा त के रहेछ, जनताका जवाफहरू चाहिँ दिनुपर्छ है। अब यो कुराले चाहिँ अब घाटा त उनीहरूलाई नै होला, दुर्भाग्य हो। मैले यो भन्दाखेरि चाहिँ रासोपा चाहिँ कमजोर भयो भने, अहिलेको सत्ता सरकार कमजोर भयो भने यो हाम्रो दुर्भाग्य हो, नेपालीको दुर्भाग्य हो भन्दाखेरि एकजना साथीले कमेन्ट गर्नुभएको छ, तिमीहरूलाई त फाइदै छ नि,
हामीलाई के फाइदा हुन्छ यस्तो
त्यो गऱ्यो भने त्यो कमजोर भयो भने त तिमीहरूकै बा आउँछन् भन्ने कुराहरू पनि गर्थे साथीहरू होइन।
होइन, हाम्रै यस्तो क्या जिस्केर बा भन्ने होला अथवा तपाईँले भन्नुभयो होला, त्यो न तपाईँले देखेको न भेटेको न तपाईँ उनीहरूको सङ्गठनमा कुनै साइनो छैन होइन।
छैन, कुनै साइनो छैन, कुनै साइनो छैन, छैन छैन छैन,
त्यो बोल्दाखेरि कहिलेकाहीँ तलमाथि जिस्क्यो होला, त्यो अर्को कुरा होइन, त्यो तपाईँको पनि साइनो छैन, मेरो पनि साइनो छैन, तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ होइन।
केही पनि साइनो छैन। एकदमै एकदमै
उनीहरू आए पनि उनीहरूको आलोचना हामीले गरिरहेकै हो, उनीहरू सत्तामा हुँदा पनि उनीहरूको आलोचना गरेको हो होइन, उनीहरू सत्तामा नहुँदा पनि उनीहरूको आलोचना गरिरहेकै छौँ।
गरेकै थियो। हो पक्कै गरिन्छ।
अहिलेका भएकाको पनि गरिन्छ, गलत काममा सही काममा समर्थनै गरिन्छ कि
एकदमै एकदमै।
होइन। ल ए साँच्ची हाम्रो दिदी के अरे उषा दिदीले फोन गर्नुभएको थियो है, धेरै पछाडि हिजो सम्झिनु भयो, उहाँलाई धन्यवाद।
ल ए ए हजुर हजुर
फोन गर्नुभएको छ अमेरिकादेखि हिजो, कसरी उहाँलाई याद आएछ 8 महिना पछाडि उहाँले फोन गर्नुभयो, निकै भएको थियो।
हजुर ए हजुर
अझै पनि रेगुलर भ्युवर्सहरू धेरैजना हुनुहुन्छ, धेरैजनाले सम्झिरहनु भएको छ, सबैलाई हाम्रो माया सम्झना छ।
हजुर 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 एकदमै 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 धेरै धेरै धन्यवाद।
Thank you.